एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ मुकबाङ च्यानलमा। आज फेरि पनि सदा चाहिँ नयाँ मुकबाङ भिडियोको साथ हजुरहरू सामु उपस्थित भइसकेको छु। आजको मेरो खानामा चाहिँ खाना एकदम सिम्पल छ। खसीको खुट्टा बनाएको छु। खुट्टा भयो, यो चाहिँ झोल छ, आलु केराउ अनि खसीको खुट्टा मिसाएर चाहिँ मैले झोल बनाएको छु। अनि यहाँ साग छ, भात भइहाल्यो, अनि यहाँ जुजुदौ दही छ। यो चाहिँ सलाद भनौँ न, यो टमाटर र खुर्सानी पनि छ। यो झोल भइहाल्यो। यसमा चाहिँ पानी छ, सादा पानी पिउनको लागि। मेरो चाहिँ यहाँ आलु मिसाको झोल छ है। ल साथीहरू, म चाहिँ खाना सुरु गर्छु यो झोल राखेर है। यहाँ साग छ। खसीको खुट्टा पाउनै गाह्रो छ पसलमा, मासु पसलमा। ल साथीहरू, म चाहिँ खाना सुरु गर्छु ढिलो नगरिकन। यदि हजुरहरू नयाँ हेर्दै हुनुहुन्छ भने मन परेमा मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र जुडिसक्नुभएका मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। ल खाना सुरु गर्छु है त। फर्स्ट बाइट खायौँ है। टेस्टी छ। खसीको खुट्टा त्यस्तो पकाउँदा नि मजाले नपाक्यो। सिम्पल खाना। टमाटर चाहिँ छतमा फलेको अर्ग्यानिक भएर चाहिँ मजाले यसरी काँचो पनि खान सकिन्छ क्या। एकदम टेस्टी छ।
एकदम टेस्ट आएछ कि, त्यही भएर कोपारिराखौँ झै भयो। खुट्टा चाहिँ। ओहो। पिरो भयो। मासु चबाउँदामा टाइम लाग्यो।
साह्रै मिठो। मैले चाहिँ यो चम्चाले नै खान्छु है, जुजुदौ। सिगान भयो, पिरो र तातोले। खसीको खुट्टा धेरै पकाएको थियो, टन्नै छ उता पनि खाँदामा धेरै टाइम लाग्छ भनेर मैले ठिक्क मात्रै लिएर आएको। एकदमै टेस्टी छ। पानी चाहिँ खाएन मैले आज चाहिँ। ल हजुरहरू, एकदमै टेस्टी मिठो गरी खाएँ। ल आजलाई चाहिँ यति नै। हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई म काशी गुरुङ बिदा माग्न चाहन्छु। Bye bye, see you.